बिहिबारको मन्त्री परिषद बैठकले बारा र पर्साका हावाहुरी पीडितका लागि आवास निर्माण सेनाबाट गराउने निर्णयपछि पक्ष विपक्षमा बहस सुरु भएको छ। सरकारका प्रवक्ता गोकुल बास्कोटाले हावाहुरीबाट बारा र पर्सामा क्षति भएका घर वर्षायाम अघि नै जनता आवास मोडलमा बनाएर हस्तान्तरण गर्न सेनालाई जिम्मेवारी दिइने निर्णय भएको ट्वीटमा लेख्नु भएको छ। सरकारी निर्णय सार्वजनिक भएपछि सामाजिक सञ्जालमा पक्ष र विपक्षमा टिक्का टिप्पणी सुरु भएको छ। यसअघि नै प्रदेश 2 सरकारले पनि 4 कोठे पक्की घर बनाइदिने निर्णय गरेको थियो। हावाहुरी पीडितका विषयमा संघ र प्रदेश सरकारबीच एकरूपता नदेखिँदा राहतभन्दा आश्वासनकै होड देखिएको प्रतिक्रिया पनि आएका छन्।
केहू सहयोग उहयोग कइने बा कि ना?
ना, उ रात में कोई सहयोग नहीं कइले। गाड़ी घोड़ा एम्बुलेंस आइल बा। जेकरा घाव चोट लागल रहे ओकरा के लेके गइल बा, लेकिन थाना के रात के कोनो ना।
गैरसैनिक गतिविधिमा सेनाको भूमिका बढाइँदा कालान्तरमा लोकतान्त्रिक पद्धतिमा असर पर्न सक्ने तर्क समेत आएका छन्। सरकारले पीडितका घर बनाउन सहजीकरणका लागि प्रदेश 2 का प्रमुख सचिवको संयोजकत्वमा 5 सदस्यीय समिति पनि गठन गरेको छ। सहकारी विकास मन्त्रालय, नेपाली सेनाका प्रतिनिधि, बारा र पर्साका प्रमुख जिल्ला अधिकारी समितिमा सदस्य छन्। राधिका गेलाल, काठमाडौँ।